ल, अर्को छ टर्म हाम्रो अब हार्मोनिक प्रोग्रेसन। अब हार्मोनिक प्रोग्रेसन एकदम इजी छ बुझ्नलाई पनि, होइन। कुनै पनि सिक्वेन्सेसहरू हाम्रो हार्मोनिक प्रोग्रेसन हुन्छन् कति बेला भनेपछि कन्डिसन छ क्या, if and only if the reciprocal of its terms form an arithmetic progression है। त वा यसलाई उल्टो तरिकाले बुझ्दाखेरि एपीमा भएको टर्म्सहरूको रेसिप्रोकल लियो, जस्तै A1, A2, A3, A4 होइन। मानव यिनीहरू एपीमा छन् भने यिनीहरूको रेसिप्रोकल जब हामी लिन्छौँ 1 by A1, 1 by A2 होइन, 1 by A3 यसरी गर्दा गर्दै होइन, let's चाहिँ 1 बाई एएनको कुरा गरिदिन्छु मैले अहिले। सो यसको रेसिप्रोकलहरू चाहिँ अब चाहिँ एचपीमा हुन्छ होइन। सो the definition नै यही हो, त एचपीको डेफिनेसन एपीसँग रिलेटेड छ क्या होइन। एचपीका टर्म्सहरूलाई रेसिप्रोकल गऱ्यो भने एपीमा जान्छन्, एपीकालाई रेसिप्रोकल गऱ्यो भने एचपीमा आउँछन् है। सो यताउता भइरहेको छ यिनीहरू। फर इक्जाम्पल जस्तै 1 by 2, 1 by 4, 1 by 6, these forms HP because HP form गर्छन् किनभने यसलाई रेसिप्रोकल गऱ्यो भने 2, 4, 6हरू चाहिँ एपीमा छन् होइन। अनि if ABC are in HP then 1 by A, 1 by B, 1 by C they form एचपीमा भएको टर्म्सहरूलाई रेसिप्रोकल गर्दा एपी हुन्छ भनेको। सो सिन्स अब हामी एचपीमा कुरा गर्छौँ भने हामी क्यालकुलेसन चाहिँ जनरली हाम्रो एपीसँग जोडिएर आउँछ क्या। सो के भन्नु भन्दाखेरि nth term an of the HP भनेको चाहिँ reciprocal of nth term of हाम्रो के हो त एपी हो। त्यही भएर एपीको जनरल टर्म भनेको हाम्रो के हुन्छ त भन्दाखेरि A plus n minus 1 into D हुन्छ। त्यही भएर एचपीको जनरल टर्म भनेको यसैको reciprocal, so 1 by A plus n minus 1 times D हुने भयो है। सो जनरल टर्म चाहिँ हामी यसरी निकाल्छौँ, वेयर हाम्रो ए भनेको चाहिँ नि फर्स्ट टर्म भनेको 1 by A1, अनि कमन डिफरेन्स भनेको चाहिँ यो यति हुन्छ भनेर बुझ्दा नि भयो है। नभए यसलाई उल्टाएर पनि हामी बुझ्न सक्छौँ। ल, अब there are few properties of your HP होइन। यदि ए र बी दुईवटा नम्बर छन्, यिनीहरूको बिचको यदि हामीलाई नम्बर कुनै इन्सर्ट गर्नु छ जो चाहिँ जुन नम्बर हालिसकेपछि तिनटै नम्बरहरू हाम्रो केमा हुन्, एचपीमा हुन् भने त्यसलाई हामी हार्मोनिक मिन भनेर भन्छौँ होइन। हामीले एपी र जिपीको कुरा अहिले एकछिनमा हामी अझ डिटेलमा गर्छौँ त्यसलाई, मिनवाला कन्सेप्ट। सो ए र बी दुईवटा नम्बर बिचको हार्मोनिक मिन भनेको चाहिँ h is equal to 2 times of त्यो दुईवटाको प्रोडक्ट डिभाइडेड बाई त्यो दुईवटाको सम है, यति हुन्छ। Where h such that the numbers A, H र बीहरू चाहिँ केमा एचपीमा आउन् होइन। ए हार्मोनिक मिन भनेको दुईवटा नम्बरको बिचमा कुनै नम्बर हाल्दाखेरि अब यिनीहरू एपीमा छन् भने यसलाई हार्मोनिक एरिथमेटिक मिन भन्छौँ। अब यति बेला यदि यो कुरा जिपीमा गयो भने यसलाई हामी जियोमेट्रिक मिन भन्छौँ होइन। एचपीमा आयो भने चाहिँ यसलाई हामी हार्मोनिक मिन भनेर भन्छौँ। अनि इफ यी ती एनवटा नम्बर्सहरू नन जेरो नम्बर्सहरू हुन् भने तिनीहरूको हार्मोनिक मिन भनेको सिम्पली के हो त भन्दाखेरि सबैले जोडिदिने होइन, रेसिप्रोकल गरेर त 1 बाई एन 1 यो भनेको सिम्पली तिनीहरूलाई रेसिप्रोकल गर्यो, एरिथमेटिक मिन निकाल्यो होइन, 1 बाई एन गरेर सम गरेर, अनि त्यसलाई पनि रेसिप्रोकल गर्यो 1 बाई एच गर्दाखेरि हामी हार्मोनिक मिनमा आउँछौँ। त्यसरी सम्झिँदा नि हुन्छ। यही कुरामा हाम्रो हार्मोनिक मिन निकाल्नलाई 1 by h is equals to 1 by A plus 1 by B है टाइम्स 1 बाई 2 गऱ्यो भने यो यसरी पनि हामी यो निकाल्न सक्छौँ हार्मोनिक मिनको कुरा है।